शीत एउटा नपरेको।
सुक्खा भएको छैन, टाइम नपाएर नि माकुराको जालै लागेको छ यार यहाँ। टाइम नभएर चाहिँ हामी यहाँ गोलघर पनि सफा गर्नु पाइरहेको थिएन।
होइन, यो त तौर हिजो कुच्चो साह्रो यो भयो कि यस्तो छ।
फुलहरूलाई हिजो बेलुका पानी हालेको, अहिले भरे भरे हाल्नु पऱ्यो अथवा अहिले एकछिनबाट हालिदिनु पऱ्यो। सिद्धि यहाँ गोड्दैछ नेपाली चाहिँ
हाम्रो यो लालु पाते त के हो के हो
होइन, यो पटमा नहुँदो रहेछ है।
भन्दा।
हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. बिहानको समय सँगसँगै चिसो छ, ठन्डा चाहिँ निकै छ होइन। अनि त्यो ठन्डाको जुन माहौल छ त्यो माहौलको बिचबाट तपाईँहरूसँग चाहिँ जोडिने एउटा बिहानीको यो हौसलासहित आएको छु तपाईँहरूको स्क्रिन सेटमा। चराहरू कराइरहेछ क्या, चिरबिर चिरबिर आवाजहरू जङ्गलबाट आइरहेछ। अनि म चाहिँ उभिएको छु यहाँ करेसा बारीको छेउमा, मेरो यो बारी। अब चाहिँ हामी भिडियो स्टार्ट गर्छौँ। आज बिहानीको भिडियो हुनेछ सधैँ जस्तै। हिजो चाहिँ अब हामीले बेलुका साँझको भिडियो प्रस्तुत गरेका थियौँ, आज चाहिँ बिहानको भिडियो आउनेछ। बिहान हामी के के गर्छौँ तपाईँहरूको स्क्रिन सेटमा हामी प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु हुन, हेरिदिनु हुन, हामीलाई चाहिँ ऊर्जाशील कमेन्टहरू प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, माहौलमा हुनुहुन्छ, सायद मलाई लाग्छ अवश्य पनि स्वस्थ, मस्त र चुस्त हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ, हँसिलो खुसिलो र अत्यन्तै मिजासुले स्वभावले तपाईँहरूले जीवन व्यतीत गरिराख्नु भएको छ भन्ने हामीलाई लागेको छ। अब चाहिँ हामी भिडियो अगाडि बढाउँछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो channel Village Life Marigold Labung सदा सर्वदा तपाईँहरूको स्क्रिन सेटमा साँझको 6 बजी उदाउने गर्छ। ल अहिले भने म भिडियो अगाडि बढाउँछु। चराहरूको आवाजहरू आइरहेछ क्या यता जङ्गलबाट, सुन्नुहोस् है, बिस्तारै जाँदैछु। कस्तो मजाले कराइरहेछ है उता पर जङ्गलमा। जङ्गलतिर आवाज सुन्नुहोस् है, चटक्कसँगले पुरा चराहरूको चिरबिर सुनिन्छ कि यता धेरै कराउँदैछ क्या। म यता जङ्गलतिर आएको छु एकछिन चराहरूको चिरबिर कैद गर्नको लागि। यहाँ पर चाहिँ छ क्या चराहरू पुरा, कस्तो मजाले आवाज आउँछ है। अब चाहिँ चराहरूले गुँडहरू लाउन थाल्छ नि त, आफ्नो घर बनाउन थाल्छ क्या चराले, त्यही भएर यस्तो छ। कति रहेछ नि त उतिसभरि चराहरू त। आम्मामा, यसलाई हुलुले चरा भन्छ क्या। कति रहेछ बतास, बथान बथान, मैले बतास भने चाहिँ पुरा छ चरा। यहाँ माथि चाहिँ एउटा मजाको त्यो हरिणी चरा भन्छ होला क्या त्यसलाई चाहिँ। यो कराउँदै गरेको चरा चाहिँ हरिणी भन्छ क्या, हरियो चरा हुन्छ नि, त्यसको आवाज हो यो। कस्तो मजाले गीत गाउँछ क्या। म जाँदैछु अब घरतिर। घरतिर गएर तपाईँहरूलाई बिहानीको त्यो घामको किरणमा लोलाएका फुलका दृश्यहरू देखाउनेछु। तुम्बाले दाउरा छिर्न थाल्नुभयो तल, ठङ ठङ पार्दैछु। कति सुनसान हुन्छ बिहानको माहौल है। अब दिनभरि फेरि चराहरू चिरबिर पनि सुनिँदैन त दिउँसो त फेरि।
दिउँसो उनीहरू चर्छ होला क्या सायद, यति बेला चाहिँ यिनीहरू कता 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 उड्छ नि त, त्यही भएर।
हेर्दा नपर्दो।
सुक्खा भएछ है। आँगनमा पानी छिट्दैछौँ यहाँ हामी सोर्नलाई। यो कुच्चो उठाएको हिजो रातभरि गएर सोर्न पाइएन, कति मैला छ यी आँगन त यस्तो छ। अनि अलिअलि पानी छिटेर चटक्कसँगले हामी चाहिँ
अलिक उता उता त भेटेन नि।
हेर पुरा यता लिक भएर गएको हेर पानी त अम्मा
यो पर घुमाइदिनु हुने
यतातिर आएछ। सोचेको पाइप पो पुग्छ कि पुग्दैन हौ
पुग्यो भने घुमाउनु, नभए छोडिदिनु। आलुलाई त अब नलाउनु
आलुलाई
पर्दैन होला अब।
फेरि त हौ।
पानीको मात्रै गर्नु हुँदैन
मजाले भिजाऊ है, साह्रो धुलो उड्छ।
अँ के खतरा हो अनि, छाला कस्तो देख्दो रहेछ नि। मलाई भिज्यो। अच्छो, अब कुटे खानु भयो।
पुरा छाल उत्पन्न भयो मेरो पोखरीमा। अब चाहिँ सोराइ सुरु भयो है। परबाट दिपाले सोर्दैछ। अब यो यतातिर पनि सबै पुस्नुपर्ने, कम्ता मैला भएको छैन। टाइम नपाएर नि माकुराको जालै लाग्छ यार यहाँ। टाइम नभएर चाहिँ हामी यहाँ गोलघर पनि सफा गर्नु पाइरहेको थिएन। कुच्चो थुत्ताइ बट्टाइ होइन के केले गर्दा। अब चाहिँ म चट्टैसँगले टेबलहरू पुस्नु पऱ्यो। टेबल पुस्नुभन्दा पनि पहिला फुललाई नै पानी लाउनु पऱ्यो है, साह्रो पर्छ नि यो सोर्नु त।
सोरेको र नसोरेको पनि चिन्दैन।
र पनि चिन्छ, सफा हुन्छ नि यो, कम्ता मैला छ अनि यो नि हेर यस्तो मैला छ नि। अहिले कति धुलो उठ्थ्यो नभए। पानी उगाउँदैछु नि त म पहिला नम्बरमा चाहिँ टेबल पुछाइमा छु है म चाहिँ, टेबल पुछाइमा
यहाँ त ए झार कुच्चोको सेपले पुरै झार बनाएछ। सोर्ने के हुने
हालिदिउँ। हेर मैला यहाँ यस्तो छ अनि के हो यस्तो, what is this? यस्तो पनि हुन्छ कहीँ? साथीभाइ आउँदा के भन्ने यो है, के मैला रहेछ नि हेर न।
मैला होला नि, सफा धुलो
त्यही भएर म त पानीले नै हानिदिन्छु है।
पुसेर हाल्दा त बेग्ला बस्दैन होला। अनि अहिले पुसेर लगाएको पनि भयो होला, नपुसेको नभए म हिजोदेखि पुसेर
यस्तो मैला क्या।
माकुरा आयो ल। अहिले यहाँ राख्दा अस्तिको त्यसको डोक हेरेरै राख्नुपर्छ। अनि मात्रै सिधा ठाउँमा बस्छ।
सफा हेर्नु न। होइन, यो त चौर हिजो कुच्चो साह्रो उयो भयो कि यस्तो छ।
दुईटा क्लिन।
मैले त सकेँ।
हजुर। पानी पर्यो तर आकाशबाट नआएपछि यस्तै हो नि। सोरसार चल्दैछ हाम्रो खतरा। तल गोलघर पुस्नुपर्ने अब।
गर्मी भएर
सोर्दा सोर्दै गर्मी भयो। यो फुलहरूलाई हिजो बेलुका हिजो पानी हालेको, अहिले भरे भरे हाल्नु पऱ्यो, अथवा अहिले एकछिनबाट हालिदिनु पऱ्यो। पोखरीकै पानी हालिदिन्छु आज चाहिँ। पुरा मैला छ है, मैला भएको छ यहाँ त। धुलोले चाहिँ नि यस्तो सताएको छ नि, मान्छे बसिसक्नु छैन क्या यहाँनिर, त्यस्तो खालको चाहिँ धुलो आएको छ। खै पानीले सट्ट पखाल्नु मन लाग्छ नि हौ। सक्न लाग्यो अब चाहिँ। पानीले पखालेन भने यो त नजाने रहेछ नि त। ल सफा भयो अब चाहिँ।
बाँकी राखेको जालै जाल थियो होला नि गोलघरको कुच्चोहरू बस्छ।
भन्थ्यो हो रहेछ। पखालिदिन्छु। को चाहिँ?
दिनै भेटी लाग्यो कुच्चो गर्नु।
यो चाहिँ बाँधिसक्यो मान्छेले कुच्चो त। कुच्चो त बाँधिसक्यो यो मान्छेले।
ए
छ कि आइसलाम त, तर फेरि
पप्पी फुलको अस्ति नेपालमा पुलिसहरूले सधैँ उयो गरिदिँदै थिएन नि।
त्यसरी जुत्तामा हानेको
ए हो, ड्रग्स हो नि त त्यो त।
हो नि, अफिनहरू डेन्जर हो नि।
त्यहाँबाट अफिम बनाउँछ क्या त्यो चाहिँ।
पहिले हामी कति रोप्थ्यौँ नेपाली।
नेपालमा अहिले त्यो सुनहरू चाल्नु थालेको छ नि खोलामा, हो त्यस्तै हो,
हो, सुन चाल्छ त।
चाल्दैछ नि त।
सरसफाइमा हामी व्यस्त छौँ है आज चाहिँ। गोड्दैछ गीताले चाहिँ।
हाम्रो यो लालु पाते त के हो के हो,
होइन, यो पटमा नहुँदो रहेछ हौ है, जरा पनि धेर भयो होला।
होइन सकाउँदैन हो। माटै कस्तो चाहिन्छ हौ, यहाँ भाँडाले त कस्तो दामी
पानी चुहिँदैछ यहाँबाट। यो के भन्छ, यसले पनि आज त राहत पायो होला हौ बिचरा, सुकेर हेर सुनाखरीले राहत मिल्यो त्यसलाई पनि।
यो त भाँच्दिँदो
यहाँबाट अब हाम्रो आँगन सोराइ छ हौ, अलिकति साह्रै मजाले फुल्दो रहेछ है यो चाहिँ,
छोरीले खाना बनाउँदैन होला। म त बिस्कुट र चियाले अघाइराखेको छु बिहानै।
खाएर जानुपर्छ।
नरुची कसरी खानु?
यस्तो मजाले फुल्दो रहेछ क्या यसले। एउटै हो नि है, दुइटै दिदीले पठाएको, यो स्कुलबाट आएको।
एउटै हो, तल मात्रै कुनै के उयो छ, एक्स्ट्रा छ। यो फुलाइ त एउटै हो, फुल त यस्ताले हो भने कहाँ राखेर
कस्तो मजाले हावाले सरर यहाँ सनाई फुल हल्लाएको।
सनाई फुल अरे।
सनाई फुल हो यसको नाम चाहिँ, यसलाई त पिटुनिया भन्छ है। साँच्चै दामी फुल्यो योपालि चाहिँ है पिटुनिया चाहिँ। पिटुनिया यसले पनि राम्रो फुल्यो हौ यो लोकल, मैले घरमै बिउ उमारेको।
यो फुल त दामी हुन्छ।
सिनेरिया कस्तो राम्रो फुल्यो है, हेर न यहाँ होचोमै फुल्यो नि त, नभए त लोकल त अग्लो जान्थ्यो नि।
मैले किनेर ल्याएको पो, बरु कलर राम्रो रहेन रहेछ, सादा रहेछ।
तिमीले लिएकोहरू एकदम सादा कलरको, मैले यहाँ घरमै राखेको राम्रो आयो है। तर यसमा त भेराइटी आफै आउँछ नि त, कलरहरू आफै आउँछ कि, जस्तै यसमा पनि आफै कलर आउँदो रहेछ नयाँ नयाँ। अचम्म लाग्यो मलाई त्यो चाहिँ। मौरीहरू पुरा आइरहेको छ यो फुलमा, मौरीहरू पुरा आइरहेको छ। मौरी पाल्नुपर्ने रहेछ हामीले चाहिँ बरु है, किन्न पाउँछ नि, एक डुँडो ल्याउँदा भइगयो नि। यसले मजाले फुल्दैछ है, रोगिएको गाछले भए पनि।
कलर सुन्दर छ।
दामी छ नि यो पनि राम्रो छ। यसको त बुट्टा राम्रो छ है, यसको बुट्टा फरक फरक हुन्छ नि, यसको फरक छ, यसको फरक छ।
जस्तो लाग्छ यो त कभर।
कस्तो राम्रो राम्रो बुट्टाहरू छ त है बुट्टाहरू। यो फरक छ फेरि हेर है, यो अर्कै प्रकारको छ।
यहाँ एउटा सिङ्गल पनि छ।
अब म चाहिँ यो रेलिङहरू पुस्छु, पुरा धुलो रहेछ।
यहाँ त धुलो जाइहाल्छ कि यो
यिनीहरू पुस्नु पऱ्यो अब चाहिँ म। तिमी खानामा लाग न अब, लगभग लगभग बिहानको भिडियो झन्डै झन्डै पुरा भइगयो। आज त यत्तिकै पो टाइम बित्यो त हौ हाम्रो त सरसफाइमै। यहाँ थियो नि त हाम्रो विशेष झन्झटिलो काम चाहिँ, अहिले चाहिँ यस्तो राम्रो भयो। कुच्चो सुकाएर यस्तो खतम भएको थियो है यहाँ, अहिले चाहिँ राम्रो भयो। यो टेबलहरू धुनु पाएको थिएनौँ, आज धोइयो है, सफा भयो। अनि यिनीहरू पनि चटक्क। अब अझै मेरो त काम फुललाई पानी हालेको छुइनँ विशेष गरेर आज मैले।
होइन, हल्लिरहेछ बिचरा यही यसलाई फुललाई। अब यिनीहरूलाई पनि आज अलिअलि पानी हाल्नु चाहिँ, हिजो हालेकोले त्यसो त अलिअलि त रहेछ। यो झार पलाछ। यो झार भनेको चाहिँ फेरि के हो भन्नुहुन्छ भने त्यो चराको चारो हो क्या, यस्तो पो उम्रिँदो रहेछ। चारो पनि किनेर ल्याउनुपर्छ नि त चराको त। सफा भयो है अहिले चाहिँ, पोखरी पनि चटक्क भएको छ। मैले त्यहाँ गोलघर पनि सफा गरेँ, दिपाले सबै सोरसार गरेर यतातिर पनि उसले सोर्दैछ, मजाको हुँदैछ है, सोरिसक्न पनि लागेछ। ल अब चाहिँ लगभग लगभग काम सिद्धियो। बिहानको सुरुवात पनि यहीँबाट गरेको थिएँ मैले, इन्डिङ पनि यहीँबाट हुने भयो। अब चाहिँ हामीले बिहानभरिको काम सक्यौँ। अझै मेरो चाहिँ फुललाई पानी हाल्नु बाँकी नै छ। आज चाहिँ दिपा चाहिँ खानामा लाग्छ अरे, खाना पकाएको। यहाँदेखि उताको दृश्यहरू चाहिँ आउँदैन किनकि ऊ चाहिँ आज कतै जानुपर्ने छ क्या, म चाहिँ घरमै बस्छु। अनि आज भोलि उसको यात्रा छ, त्यस कारणले गर्दा अलिकति हतार छ हामीलाई, त्यही भएर बिहानैको भिडियो बनाएको हो। अनि अब चाहिँ हामी लगभग लगभग भिडियोलाई यहीँ क्लोज गर्छौँ। आज हामीले सरसफाइमा समय व्यतीत गऱ्यौँ। बिहान चाहिँ एकदम फोहोर भएको थियो आँगन वरिपरि, फलफुलहरू फुलहरू होइन, त्यस पछाडि गोलघरहरू हामीले सफा नगरेको धेरै भएको थियो। अनि लगभग 2 घन्टा जति लाग्यो हामीलाई त्यहाँ काम गर्नको लागि। त्यही सम्बन्धीको भिडियो तपाईँहरूलाई पस्क्यौँ। 2 घन्टा हामीले त्यहाँ काम गऱ्यौँ होला। 2 घन्टा मध्येको आधा घन्टा समय चाहिँ हामीले तपाईँहरूलाई क्याप्चर गरेर सेयर गऱ्यौँ होइन। अनि आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै सामग्रीहरू, यस्तै यस्तै कन्टेन्टहरू हामी तपाईँहरूलाई पस्किरहनेछौँ, हाम्रो भिडियोमा जोडिराख्नु होला यति भन्न चाहन्छौँ। फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै आजको यो शुभ बिहानीबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।